अब हत्यारालाई त मेन त शुसिला बमजनको बुढोलाई त यहाँ नेपाल झिकाउनै पर्छ हो। अब तपाईँले भन्नुभएको कुरा पनि एकदम ठिक हो हैन, लास अब जलाउनु नि पर्छ, तर भोलि यहाँ कसैको राजनीतिक चलखेल हुन चाहिँ पाइएन।
त्यो कुरामा चाहिँ
यो ठाउँमा चलखेल कोही पैसामा नबिकुन्। जन्म कैद, उहाँको नन्द, मृतकको नन्द, सासू ससुर, बुढो भनाउँदो भनौँ न, यिनलाई चाहिँ जन्म कैदै भएको सम्पत्ति चाहिँ त्यो तिनवटा नाबालक बच्चाको नाममा चाहिँ गराइदिनु पर्छ यहाँको समाजले। घाउ छ, चोट छ, कतिले चाहिँ अब धम्की दम आइरहेको छ, ए तँलाई अब तँलाई माटोमा हिँडेर दिन्न पनि भनेका छन् होइन, तँलाई बाठी भएर किन बोलेको भनेर मलाई पनि पटक पटक धेरै फोनहरू आइरहेको छ, धम्कीहरू आइरहेको छ होइन।
जनताहरूको कुरा के पनि छ भने छोरी बचाउन नसक्ने, बहिनी बचाउन नसक्ने, नन्द नबचाउन नसक्नेले चाहिँ भान्जा भान्जी कसरी बचाउला भन्ने कुराहरू पनि छ कि उहाँ यो माथि पनि आरोप छ। नमस्ते, म शर्मिला वाइबा, म अहिले सिन्धुलीमा छु। स्थानीयवासीहरूको के के छ जानकारीको लागि चाहिँ म यहाँ सिन्धुलीमै छु। अहिलेसम्म पनि लास नजलाएसम्म म काठमाडौँ फर्किँदैन। त्यो कारणले गर्दाखेरि लास जलाउने, त्यसपछि गएर शुसिला बहिनीलाई न्याय नदिलाइसम्म चाहिँ म काठमाडौँ फर्किँदैन भनेर चाहिँ म अहिले सिन्धुलीमा छु। उहाँ चाहिँ म्याम चाहिँ सुरुदेखिबाट लास्टसम्मसम्म आन्दोलनमा पनि एकदम साथ सपोर्ट गर्नुभएको हाम्रो सिन्धुलीवासी हुनुहुन्छ, शुसिला बमजनकै गाउँले छिमेकी पनि हुनुहुन्छ। अनि तपाईँहरूको गाउँमा यति ठुलो घटना घट्यो होइन, त्यसको पीडा त तपाईँहरूलाई छुट्टै छ। तपाईँहरूले यति धेरै आवाज पनि उठाउनु भयो सामाजिक सञ्जालमा होइन। तपाईँले एउटा कुरा बोल्नु भएको थियो कि ठ्याक्कै मैले तपाईँलाई यो क्वेसन सोध्ने हो, तपाईँले मलाई क्वेसनको उत्तर दिनु होला।
हस्,
तपाईँ चाहिँ माइती पक्ष पनि मिलेको छ, यो माइती पक्षलाई पनि जेल हाल्नुपर्छ भन्ने कुराहरू थियो नि, यो कुरा चाहिँ अलिकति बताइदिनु होला।
मलाई चाहिँ किन भनेदेखि यहाँभन्दा अगाडि चाहिँ मेरो छोरीको, मेरो नन्दको पक्षमा जनता बोल्नुपर्छ भनेर उहाँहरूले नै आवाज उठाउनु भयो।
हजुर,
यो आवाजको लागि हामी पनि अघि सरेर बोल्यौँ होइन। अनि अहिले बिचमा आएर चाहिँ उहाँहरूले के भन्नुभयो भनेदेखि हामी मेलमिलाप भइसक्यो, तपाईँहरू यहाँ बिचमा आएर आन्दोलन नगर्नु, तपाईँहरूले यहाँ आन्दोलन गरेर केही हुनेवाला छैन भनेर उहाँको मृतकको दाइ र भाउजूले चाहिँ, उहाँको दाइ र भाउजूले चाहिँ त्यसो भन्नुभयो। भन्दाखेरि अलिकति मलाई चाहिँ अलिकति नमजै लाग्यो। हामी चाहिँ शुसिला बमजनको न्यायको तर्फमा चाहिँ हामी बहिनीले न्याय पाउन्, ती तिनवटा नाबालक बच्चाले चाहिँ न्याय पाउन् भनेर उहाँहरूकै लागि हामी चाहिँ दिनरात आफ्नो काम छोडेर होइन उ गरेर चाहिँ हामी अघि सरेर अग्र भएर चाहिँ हामी लडिरहेका छौँ। उहाँहरूले त्यसो भन्दाखेरि अलिकति मनमा चसक्क नराम्रो पनि लाग्यो।
मैले यो कुरालाई अलिकति काटेँ। मृतकको दाई शुसिला बमजनको दाई चाहिँ अलिकति मेन्टली औषधि पनि खानुहुँदो रहेछ। उहाँले चाहिँ कहाँ के बोल्ने भन्ने कुरा थाहा पनि भएन हामीलाई। यसको लागि चाहिँ सिन्धुलीवासी, सिन्धुलीमा भएको दाजुभाइ दिदीबहिनीहरूले मेरो बहिनीको न्यायको लागि सपोर्ट गरिदिनु हुँदा चाहिँ सबैजनालाई चाहिँ म सरी भन्न चाहन्छु। हामी कुनै कुराले पनि हामी मिलेको पनि छैन र हामीले चाहिँ जसरी स्थानीय जस्तो यहाँको छिमेकीले जे भन्नुहुन्छ हामी चाहिँ त्यो कुरामा मान्न चाहिँ रेडी छु भनेर भन्नुभएको छ उहाँले चाहिँ।
ल ठिकै छ, अब भोलि लास उठाउने कुरो छ, के कारणले लास उठ्ने भयो? मेन त शुसिला बमजनको बुढोलाई त यहाँ नेपाल झिकाउनै पर्छ।
हजुर,
उहाँलाई झिकाएर उहाँलाई चाहिँ जन्म कैद, उहाँको नन्द, मृतकको नन्द, सासू ससुरा र बुढो भनाउँदो भनौँ न, यिनलाई चाहिँ जन्म कैदै, मेरो धारणा चाहिँ त्यो छ, जन्म कैद हाल्नुपर्छ र भएको सम्पत्ति चाहिँ त्यो तिनवटा नाबालक बच्चाको नाममा चाहिँ गराइदिनुपर्छ यहाँको समाजले। अब माइती मिले पनि हामीलाई मतलब भएन, घर मिले पनि हामीलाई मतलब भएन, हामीले चाहिँ न्याय पाउनु पर्यो। हाम्रो सिन्धुलीमा पहिलो रेकर्ड भयो, हाम्रो चाहिँ यहाँको रेकर्ड तोडियो, अहिलेसम्म यस्ता घटनाहरू थिएन। हामी चाहिँ न्यायको लागि चाहिँ हामी अघि नै बढ्छौँ र न्याय चाहिँ शुसिला बमजनले पाउनै पर्छ, उहाँ सिस्टरले चाहिँ के अरे न्याय पाउनै पर्छ। उहाँ अब मरेर बितेर गइसक्नुभयो, उहाँको बच्चाहरूलाई अब कसले हेर्ने, आगामी दिनहरूमा कसले हेर्ने, त्यो बच्चालाई कसले सुरक्षा गर्ने, कसले हेर्ने? एक दिन 15 दिन माइत राखेर गरेर त सधैँभरि त राम्रो हुनेवाला छैन। ती बच्चाहरूलाई चाहिँ अब चाहिँ मिलाउनु पर्यो नि त, कहाँ लडेर राख्ने, के गर्दा हुन्छ होइन।
जनताहरूको कुरा के पनि छ भने छोरी बचाउन नसक्ने, बहिनी बचाउन नसक्ने, नन्द नबचाउन नसक्नेले चाहिँ भान्जा भान्जी कसरी बचाउला भन्ने कुराहरू पनि छ कि उहाँ यो माथि पनि आरोप छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुर?
त्यो कुरा पनि एकदम जनताहरूले भनेको कुरा पनि एकदम हन्ड्रेडै हो। जनताहरू लागि परेको नै त्यही शुसिला बमजन बहिनीको न्यायको लागि नै अघि सरेर यसरी हिँड्दाखेरि कोहीको खुट्टामा घाउ छ, चोट छ, कतिले चाहिँ अब धम्की दम आइरहेको छ, ए तँलाई अब तँलाई माटोमा हिँडेर दिन्न पनि भनेका छन् होइन, तँलाई बाठी भएर किन बोलेको भनेर मलाई पनि पटक पटक धेरै फोनहरू आइरहेको छ, धम्कीहरू आइरहेको छ। तर म त्यस्तो धम्कीमा डराउने खालको मान्छे चाहिँ होइन। म चाहिँ शुसिला बमजन बहिनीको न्यायमा जुन ठाउँमा गएर बोल्नुभन्दा नि म बोल्न चाहिँ म एकदम जहाँ गएर बोले पनि म सक्छु बोल्नलाई। म कसैलाई धम्की दिएको ठाउँमा तँलाई मार्छु ह्यान त्यान भएर ठाउँमा डराएर हिँड्ने व्यक्ति पनि होइन।
जसरी हुन्छ शुसिला बमजनले चाहिँ न्याय पाउनु पर्यो, न्याय पाउनै पर्यो।
न्याय पाउनै पर्यो।
र माइती पक्ष चाहिँ हामी पैसामा मिलेको छैन, हामीले पैसा खाएको प्रमाण छ भने हामीलाई दिनुहोस्, तपाईँहरूले हामीलाई किन आरोप लाउनु भएको भनेर भनिरहनु भएको छ कि तपाईँहरूमाथि नै।
होइन, माइती चाहिँ सोझो रहेछन्। म आमालाई नि पाप बोल्दिनँ, बुवालाई नि पाप बोल्दिनँ, बहिनीलाई पनि पाप बोल्दिनँ। उहाँहरू चाहिँ एकदम सोझो हो। उहाँहरूको भिडियो पनि हेरेर मैले बोल्न पनि जान्नु भएन।
हजुरले होइन, उहाँ भाउजूले बोलेको भिडियोहरू
मलाई चाहिँ यहाँ हात चाहिँ के छ भने एकदम भाउजू चाहिँ अलि नेतिनी टाइपको हुँदो रहेछ। उहाँ चाहिँ अलि भाउजू चाहिँ छुट्टै पाराको, दाइ त अब दबाई खानु भएको छ डिप्रेसनको होइन, भाउजू चाहिँ अर्कै पाराको छ।
हजुर हजुर
जस्तो भए पनि अब नन्दले आएर फोन गरेर भाउजू मलाई आज मार्दैछन्, दाई मलाई आज मार्दैछन्, बुबा मलाई लिन आउनु यसरी भन्दाखेरि ल नानी हाम्रो घर छ, तपाईँ त्यो घरमा जानु पर्दैन, तपाईँ आउनुहोस्, भान्जा भान्जी बोर्डिङबाट लिएर आउनुहोस्, मेरो घरमा बस्नु भनेर कम्तीमा त्यो भाउजूले पनि त भने भएदेखि त्यो बहिनी मर्ने थिएन होला नि त।
भाउजूको कुरा
भोलिपल्ट त बुवा आउनुहुन्थ्यो, लिएर जानुहुन्थ्यो होला नि। उसले त पटक पटक दबाबहरू धेरै धेरै आउँदा पनि उसले सहेर पटक पटक बसिरहेको छ। उसले यो बहिनीले पनि अब बिचरा मरेर गइन्, अब मिल्ने छिमेकी दिदी बहिनीहरूलाई भने भए पनि उनको केस एउटा निवेदन लर प्रहरीमा हालेको भए पनि उसको ज्यान सुरक्षा हुन्थ्यो। आजको दिनमा आएर यस्तो घटना हुने थिएन होला। उसले अकालमै ज्यान गयो, कसैले फुलको थुङ्गा जस्तो जीवन भोग्यो, अर्काको छोरीको ज्यान डराई डराई तडपाई तडपाई मारे। यो त कालगतिले मरेको होइन, यो त तडपाएर मारे हो। कडा भन्दा कडा सासू नन्दलाई, म चाहिँ अहिलेसम्म भेटेँ भने म चाहिँ नन्दलाई कडा भन्दा कडा एकदम श्रीमान पनि ससुरा पनि चारजनालाई चाहिँ के अरे जन्म कैद के आदि जीवन होइन, जन्म कैदै राखिदिनु पर्छ।
सासु नन्दलाई मात्रै कि श्रीमान यस्तो घटना घटाउन चाहिँ कसैले नसो।
भएन। अब भन्दा आइन्दा यो सिन्धुलीमा चाहिँ यस्ता घटनाहरू कसैको पनि नघटोस् भन्न चाहन्छु। मेरो माग भनेको त्यो छ। र भएको बालबच्चाहरूलाई चाहिँ राम्रो हुनु पर्यो। यो कसले पाल्ने आगामी दिनमा लगेर बालबच्चालाई कसले पाल्ने र यो भएको सम्पत्ति पनि त्यो बालबच्चाको नाममा हुनुपर्छ र मात्रै भोलि हस्पिटलबाट लास उठ्दैछ। जति पनि मेरो भिडियो हेर्नु हुने महानुभावहरू साथीहरू कहाँ जहाँ जहाँबाट हुनुहुन्छ एकदम तपाईँहरू जुटेर हस्पिटलमा आइदिनु हुन म अनुरोध गर्दछु। सिस्टर,
मैले तपाईँलाई एउटा कुरा पनि राखेँ, लास राखेको आज थुप्रो दिन पनि भयो, अब 11 दिन पनि भयो।
आज 11 दिन भयो।
अब उहाँहरूले नेपाल प्रहरीले सिडिओ कार्यालयबाट पीडित पक्षबाट चाहिँ के कुरा आएछ भने हामीले भनेको माग भन्दा पनि के अरे जनताले भनेको माग नै हामीले पुरा गरेको छु होइन। त्यो चाहिँ भएको सम्पत्तिहरू जति पनि त्यो चाहिँ बच्चाहरूको नाममा राख्ने र लासलाई चाहिँ जलाउने, किनकि वरिपरि बस्ने मान्छेलाई पनि त्यो बहिनीको आत्माले शान्त पाओस् अनि घरहरू पुरै वरिपरि राति तर्साउने जस्तो खालको कुराहरू पनि आयो होइन। लासलाई चाहिँ त्यसरी नराखौँ, जलाउँ, समाजहरू सबैजना एकजुट भएर चाहिँ हामी एकजुट भएर जाउँ भन्ने चाहिँ के अरे पीडित पक्षको कुरा पनि छ र त्यहाँको दुई चारजना समुदायको कुरा पनि छ। यसमा तपाईँहरू यो कुराहरूमा तपाईँहरू एग्री हुने कि नहुने यो कुरामा चाहिँ?
एग्री त म अब कसरी हुने भन्नु, लास त जलाउनु त पर्ने पनि हो, कुवारा राख्न त नहुने हो, तर मेन
जस तपाईँहरूले भनेकै माग तपाईँहरूले बच्चाको लागि होस्, अब के अरे शुसिला बमजनले चाहिँ न्याय पाओस् होइन।
बच्चाको लागि न्याय पाओस्
नेपाल प्रहरीले पनि पहल गरिरहेको छ, जस्तो कि अब उसको बुढालाई झिकाउनको लागि चाहिँ एकदमै प्रोसेस चलिरहेको छैन, अर्काको देशमा छ त्यो मान्छे होइन।
हो
तर तपाईँहरूको भनाइ पनि ठिक हो, यत्रो दिनसम्म चाहिँ किन उसलाई नेपाल झिकाएन, यो के राजनीति भएछ कि न पैसामा बिकेछ कि भन्ने कुरा तपाईँहरूको पनि छ नि त।
छ
त्यो चाहिँ मैले बुझ्दाखेरि चाहिँ नेपालमा झिकाउने एकदमै प्रोसेसै भइरहेछ होइन। जुन अहिले के अरे मृतकको ससुरा, मृतकको सासू नन्दलाई चाहिँ अहिले हिरासतमा राखेको छ, 10 दिनको म्याद पनि थपेको छ उहाँलाई चाहिँ कानुनी बमजन उनीहरूलाई चाहिँ सजाय चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो लासलाई चाहिँ यत्तिकै अड्काएर नराखौँ होइन। त्यो कारणले गर्दा यसको दाग संस्कार गरौँ यो नानीको चाहिँ, उसले उसको आत्माले शान्त पाओस्। अनि हामीले दाग संस्कार गरेपछि चाहिँ त्यसपछि भनेको हाम्रो पहल, हाम्रो सपोर्ट माइती पक्षले भन्यो भने हामी साथ दिन चाहिँ रेडी छौँ त्यो कुरामा चाहिँ।
हो। अब तपाईँले भन्नुभएको कुरा पनि एकदम ठिक हो होइन, लास अब जलाउनु नि पर्छ, तर भोलि यहाँ कसैको राजनीतिक चलखेल हुन चाहिँ पाइएन। यो ठाउँमा चलखेल कोही पैसामा नबिकुन्, वकिल पनि नबिकुन् होइन, गएर प्रशासन पनि नबिकुन् र नेताहरू पनि पैसामा बिकेर चाहिँ यो केस झाँसेमिसे हुन पाइएन। म त यहाँको स्थानीय बासिन्दा हो, म चाहिँ जुन ठाउँमा लगेर लान्छन् भने पनि म बोल्नलाई ओके तयार छु र शुसिला बमजन बहिनीको पक्षमा न्यायको लागि चाहिँ म एकदम बोल्न तयार छु। र ती तिनवटा बाल बच्चालाई चाहिँ एकदम राम्रो होस्, कुन ठाउँमा लगेर राख्ने, के गर्ने, भएको सम्पत्ति चाहिँ त्यो नानीहरूको नाममा पक्का भएर मात्रै लास निकाल्नुपर्छ हस्पिटलबाट, मुखले मात्रै भनेर हुँदैन।
यो प्रक्रिया चाहिँ होइन, यो प्रक्रिया चाहिँ
यो चाहिँ प्रक्रिया चाहिँ अब नियम कानुनमा पनि भएको हुनु पर्यो। र अनि जति पनि मेरो भिडियो हेर्नु भएको छ आम जनताहरूले, तपाईँहरू नजिक हुनेहरू चाहिँ सबैजना महानुभावहरू चाहिँ अब भोलि सिन्धुली हस्पिटलमा आइदिनु होला। अब यहाँ भोलि लास निकाल्ने कुरो छ, तपाईँहरूको पनि विचार के के छ राख्नु होला त्यहाँ आएर भन्न चाहन्छु म चाहिँ।
मैले पनि थोरै कुरा गर्न चाहे। स्थानीयवासीहरूको कुरा सुन्नुभयो, उहाँले नै हो माइती पक्षलाई पनि थुन्नुपर्छ भन्ने चाहिँ उहाँ सिस्टरै हुनुहुन्छ। अहिले मैले उहाँलाई कुरा पनि क्लियर गराएँ होइन। जो पनि आक्रोशमा आएर बोलिहाल्छ, किनकि त्यो भएकै त्यस्तो उहाँको दाजुले पनि आएर त्यसरी नबोलिदिएको भए हुन्थ्यो। हामीलाई पनि थाहा थिएन मेन्टली औषधि खान्छ दाइले भन्ने कुरा हामीलाई थाहा थिएन। अब भाउजूले पनि अघि भर्खर बोल्नु भएको छ, मेरो नन्द मरिरहेको छ, म पैसामा मिल्छु र भनेर जस्तो कुराहरू पनि गर्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ स्थानीय लासियाहरूको कुरा तपाईँले सुन्नु नै भयो। नेपाल प्रहरीलाई पनि मेरो यति ठुलो आग्रह पनि छ, बच्चाहरूले न्याय पाओस्, शुसिला बमजनले न्याय पाओस्।
शुसिला घिसिङको र मेरो एउटै व्यथा कथा रहेछ। म पनि आफन्तसँग नाता जोडेर मलाई पनि कति गाह्रो हुन्थ्यो, मैले पनि कति सुहाउन गाह्रो हुन्थ्यो हैन। अब जाउँ भने छोरी मान्छे कहाँ जाने, अब गयो माइत गयो, माइतको आफन्तहरूले नि फुपूसँग नारी नापेर खान सकेन भनेर अब कुरा काट्न थाल्छ, भनिहाल्छ अगाडि नै भन्छ, त्यो अल्छी भएर नारी नापेर खानु नसकेर माइत बस्न आएको भन्छ। अनि कसलाई सुनाउने व्यथा कथा, त्यही सुहाउँदा सुहाउँदा सोएर सोएर बस्यो। उसको त आमा बाउ पुरै रहेछ, मेरो बुबा थिएन। र पनि अब म पनि कहिलेकाहीँ अब त्यस्तो गाह्रो हुँदा माइत जाँदाखेरि मेरो आफन्तै अब काकाहरू ठुलो ठुलाआमाहरू भन्नेले मलाई कस्तो भन्थ्यो कि अब कसैले नै सुन्दैन हाम्रो कुरा, हामी गलत, छोरी मान्छे गलत, अल्छी भएर त्यो यही गलत भएर आएको भन्ने हुन्छ। तर तामाङ समुदायहरूभित्र चाहिँ यो आफन्तको नाता जोड्न छुट्याउनु पर्छ।
सबभन्दा मुख्य कुरा होइन हाम्रो यो नेपाली समाज क्या, नेपाली समाज अनि हाम्रो अब के भनौँ है, नेपाली समाज चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ एउटा ज्वलन्त उदाहरण हो क्या। यदि तपाईँको छोरी होइन कुनै अन्यायमा पर्नुभयो भने होइन कम्तीमा 90% माइतीले क्या त्यो छोरीलाई अन्याय पर्यो हामी स्वीकार गर्छ भनेर स्वीकार्न सक्नुहुन्न क्या। 10%को बुझ्नुहुन्छ होला, त्यो स्वीकार गर्न सक्नुहुन्छ होइन। सकेसम्म छोरीले घर गरी खाओस् होइन, अनि कसैले केही गर्न सक्दैन अनि भन्ने नै हुन्छ क्या। अनि यदि मरिसक्यो भने चाहिँ, यदि बाँचुन्जेल चाहिँ उसको चरित्रमा दाग नै देखाउँछ होइन, उसले अन्याय मलाई अन्याय भयो भने पनि, अनि यदि मऱ्यो भने चाहिँ बल्ल हामीले जस्टिस माग्छौँ क्या। अनि त्यो एउटा ज्वलन्त उदाहरण चाहिँ त्यो शुसिला तामाङ बमजनको हेरे पुग्छ क्या। उसले होइन आफ्नो माइतीलाई सबै कुराहरू सेयर गरेछ क्या। अनि नर्मली उसको भिडियोहरू हेर्दा पनि उसको साथीभाइहरू कति छ क्या, साथीभाइहरू एकजनालाई पनि सरसल्लाह दिएन होला, त्यो उसलाई हिंसा भइरहेको छ भने त उसले त्यो हिंसाको बारे बोलेको छ नि त। अनि त्यो हिंसाको बारे बोले पनि होइन त्यो साथीभाइहरूले पनि सायद सल्लाहहरू दिएको छैन जस्तो लाग्छ क्या। अनि त्यो घटना सुन्दाखेरि होइन मलाई त कस्तो सिरिङ्ग भयो क्या, दाजुभाइ रहेछ होइन, दिदीबहिनी छ होइन, अनि आफ्नो बुवा आमा छ होइन। उसले बाबुआमालाई त उसले बारम्बार भनिरहेको छ क्या, मलाई एकदम हिंसा भइरहेछ, म उसमा बाँचिरहेको छु भनेर। त्यति गर्दा पनि उसको बाबुआमाले उसलाई स्वीकार गर्न सक्दैन क्या। अनि मैले यसो सोचेँ क्या होइन, मेरो माइती यति सम्पन्न छ, शिक्षित छ क्या। अनि मैले सोचेँ होइन, अनि यो समाज त यही हो नि त, अनि सायद अनि मैले पनि अनि मेरो फ्यामिलीलाई मलाई यस्तो भयो भनेर भन्यो भने क्या सजिलै स्वीकार गर्न सक्छ कि सक्दैन होला है, जहाँसम्म लाग्छ सक्दैन क्या। अनि हामी पनि मेन आफू हामी आफू पनि अनि समाजले के भन्छ भनेर क्या, अनि त्यो समाजको लागि पनि सकेसम्म सहन्छ होला जस्तो लाग्छ क्या। भाग्यवश होइन, भगवान्को कृपा भन्नुपर्छ, त्यो हामीले त्यो मैले भोग्नु परेको छैन होइन। मेरो फ्यामिलीमा त्यस्तो हिंसा कसैले पनि भोग्नु परेको छैन, त्यो भनेको एकदम राम्रो र एकदम त्यो चाहिँ आफूलाई म भाग्यमानी महसुस गर्छु होइन। अनि हाम्रो नेपाली समाज कहाँ छ भन्ने कुरा चाहिँ त्यो शुसिला बमजनको एउटा केसलाई हेरे पुग्छ क्या। बाँचुन्जेल उसको माइतीले स्वीकारै गरेन क्या। अनि कमसेकम उसले आफ्नो साथीभाइहरूलाई पनि भन्यो होला नि, त्यो सरसल्लाह पनि दिएन क्या, सायद उसको चरित्रमा दाग देखायो होला होइन। अनि उसले आफू एक्लै बस्ने हिम्मत आएन। अनि छोरी चेलीहरू यदि तपाईँहरूलाई हिंसा भएको छ भने चाहिँ सकेसम्म लड्नुहोस् क्या, कानुनी घेरा लड्नुहोस् होइन, सहेर चाहिँ बस्नु हुँदैन जस्तो लाग्छ होइन। अनि माइतीहरू पनि छोरी दिएर मात्र तपाईँहरूको कर्तव्य पुरा हुँदैन, अनि छोरीले भोगिरहेको अवस्था कस्तो छ भनेर अनि त्यो पनि बुझ्न जरुरी जस्तो लाग्छ क्या। उसले कति बिन्ती गरेको छैन, तर त्यो उसको बाबुआमाले कहिले स्वीकारै गरेन क्या, यसलाई गाह्रो भइरहेछ भनेर होइन। यो घटनाबाट चाहिँ के सिक्न जरुरी छ भने, अनि छोरी दिएर पठाउनु मात्र कर्तव्य होइन कि छोरीले राम्रो घर पाए कि पाएन, अनि यदि राम्रो घर नपाएको खण्डमा त्यो हामीले राख्न सक्छ भन्ने कर्तव्य पनि बोध हुनुपर्छ मलाई जस्तो।